ओइ चाबी। तो hey guys, good morning, welcome back to my new video. र आज चाहिँ म यहीँ दिदीहरूको घरबाट भिडियो बनाइरहेको छु। हिजो चाहिँ मलाई ढिलो भइसक्यो, भाइलाई पढाउँदा पढाउँदा, म्याथ पढाउँदा ढिलो भइहाल्यो। र म अहिले बिहानी 5 बजे जान लाग्छु घरतिर। र म आफ्नो भटभटेतिर आइसकेको छु। घर चाहिँ हो र म जान्छु।
तो गाइज, बिहानीको समयमा हाम्रो धनगढीमा चाहिँ मर्निङ वाक गर्नेहरूको कमी चाहिँ हुँदैन, धेरै हुन्छन् मान्छे। ऊ पछाडि पनि देख्न सक्नुहुन्छ र हाम्रो अगाडि पनि छन् मान्छे धेरैहरू। र यो चाहिँ बिहानी 5 बजेको भ्यू धनगढी बजारको। ल गाइज, अब मैले नास्ता सास्ता बनाउनु छ, त्यही भएर चाहिँ म बिहानी नै आएँ हुँ। अब मैले किताब सिताब उहीँ लगाए भए, ड्रेस स्रेस के लगाउने कपडाहरू उतै लगाए भए राति म यहाँ आउँथेन, किनकि नास्ता त म पछि आएर पनि खाइहाल्थेँ, के त म कलेजमै खाइहाल्थेँ। नास्ता त म खान्थेँ, किनकि म भोक सहन सक्दैन। मैले न किताब लगाए भए न ऊ लगाए भए, त्यही भएर चाहिँ म बिहानी 5 बजे नै आइहालेँ। अब कलेज त जानु पऱ्यो, हाम्रो एटेन्डेन्स पनि, एटेन्डेन्स छुट्यो भने हाम्रो मार्क्स काटिन्छ के। बिएचएम भने यस्तो सब्जेक्ट छ, एटेन्डेन्सले पनि मार्क्स दिन्छ हाम्रो। त्यही भएर चाहिँ प्रेजेन्ट हुनु चाहिँ जरुरी छ क्लासमा, एब्सेन्ट चाहिँ।
तो गाइज, आजको नास्ता चाहिँ हाम्रो रेडी भइसकेको छ। र आजको नास्ता चाहिँ हाम्रो धेरैभन्दा पनि धेरैभन्दा पनि धेरैभन्दा पनि धेरै हेभी छ। यति हेभी छ कि देख्न सक्नुहुन्छ, चाना, दुईटा अम्लेट, दुईटा अन्डाको, काँक्रा अनि भट्ट र बोइल आलु।
बोइल आलु चाहिँ मैले हिजो खान बिर्सेको थिएँ, त्यही भएर आज बिहानी मैले बनाएँ। तो गाइज, हाम्रो नास्ता चाहिँ भइसक्यो फाइनल्ली। अब चाहिँ हामीले भाँडा धुन बाँकी छ। तो गाइज, भाँडासाँडा धोएर म चाहिँ भइसकेको छु रेडी कलेज जानको लागि। र अब चाहिँ हाम्रो टाइम चाहिँ भइसकेको छ, 40 भइसक्यो। र अब चाबी लिएर लाग्यो आफ्नो कलेजतर्फ। ढोका चाहिँ लक लगाएर। तो गाइज, म पुगिसकेको छु कलेज र आफ्नो होन्डालाई यहाँ पार्किङमा राखेर म जान्छु कलेजतर्फ। र यहाँ हाम्रो साथी पनि भेटिएका छन् एउटा। कहाँ हो साथी तिम्रो पहाड घर?
मेरो बाजुरा यार, पहाड।
बाजुरा, बाजुराका बैतडीका यहाँ सबका छन् यहाँ। र हामी कलेजको बिल्डिङमा अहिले इन्टर गर्नेवाला छौँ। अनि के तिमी भलिबल खेल्छौ?
खेल्दैन, म क्रिकेट चाहिँ खेल्छु।
भलिबल खेल्ने केटाहरू अहिलेसम्म कोही भेटेको छैन मैले। सब क्रिकेट खेल्ने, फुटबल खेल्ने मात्र भेटिएका छन् अहिलेसम्म। भलिबल खेल्ने त कोही छैन। त गाइज, म चाहिँ हाम्रो कलेजमा एन्ट्री। हाम्रो चाहिँ एक दिन आउने एक दिन नआउनेवाला विद्यार्थी यहाँ छन्। र आज चाहिँ हाम्रो क्लासमा विद्यार्थीको सङ्ख्या कम कम हुँदै जाँदैछ। आज त झन् कम आउने, किनकि शुक्रबार छ। आज नआयो भने भोलि पनि फाइदा हुन्छ तिनीहरूको लागि। त्यही भएर यो चाहिँ हाम्रो 5 मिनट फास्ट छ घडी र 5 मिनट फास्ट पुगेका छौँ आज हामी। सो गाइज, हाम्रो भइसकेको छ ब्रेक टाइम र यहाँ हाम्रो ह्याकरले स्मार्ट वर्क ह्याक गरिसकेका छन्। हाम्रो ह्याकरले ह्याक गरिसकेका छन् यहाँ। ए, तेरि यार भइहाल्यो, मेरै भ्लग लगाउनु लाग्छ गाइज। त्यहाँ हेर। तर सब्सक्राइब गरेको छैन है? सुदीप भ्लग 69 हान्न आइहाल। उयो, मेरो भ्लग हेरिन लाग्छ यहाँ क्लासमा ब्रेक टाइममा। ऊ सेकेन्डवाला त क्लासवाला हेर। त्यो वाला लगा यार। ले, उ यहाँ हेर। ले, ले। ले, अर्को वाला लगा न, ऊ वाला। यहाँ हेर। हाम्रो क्लास चाहिँ अहिले डान्सिङ गर्ने भइसकेको छ यहाँ।
यहाँ हाम्रो गानासाना बन्द भएर अब चाहिँ हामी केटा रुम आन भनेर फ्री फायरमा आइसकेका छन्। ल ल इमोट देखा, इमोट देखा ले। ल अब मलाई चाहिँ रुममा बोलाउन लाग्छन्। सो गाइज सर आइसकेका छन् क्लासमा। सो गाइज हाम्रो भइसकेको छ बिदा र 11 बजे। हाम्रो यहाँ क्लासमा चाहिँ धेरै खतरनाक ग्याङ्स्टर छन्, यहाँ सक्कु लिएर आएका छन्। ऊ जिमवाला हो, डाइट केला सेला काट्नलाई ल्यायो होला खास। जिमवाला हुनाले होला सायद के काट्नलाई ल्यायो होला। अब चाहिँ लाग्छ हामी घरतिर। त गाइज म पुगिसकेको छु घर र आफ्नो बटबटेलाई त्यहाँ पार्किङमा राखेर चाहिँ म अब यहाँ ओइ चाबी सोल्टीमा छैन त, ब्यागमा राखेर आउनु। चाबी चाहिँ ब्यागमा राखेको रहेछु यार, म त कस्तो चाबी हरायो भनेर टेन्सनमा आइसक्यो। अब चाहिँ एकछिन हल्का रेस्ट गरेर हातमुख फ्रेस भएर हातमुख धोएर अब हामी लाग्छ खाना बनाउन। एक्लै भएपछि यस्तै आपत हुन्छ कि खानासाना बनाउन आएर झ्याउ लाग्छ, थकान महसुस भइहाल्छ, हुन्छ, अनि पछि खाना बनाउने मन लाग्दैन। अहिलेसम्म त्यस्तो त गरेको छैन अब खाना नबनाउने, अब तर बनाउने मन लाग्दैन क्या कति बेलै। तो गाइज कलेजबाट आएर म एकछिन रेस्ट भन्दा भन्दा सुतिसकेको रहेछु र अहिले चाहिँ म आएको छु चौराहा। तो गाइज यहाँ चाहिँ खाना खाऊ भनेर आयो, हेर रोटी हेर, साला के हो यो त्वाभन्दा ठुलो ठुलो रोटी छ, यति ठुलो रोटी यार। हाम्रो 3 रोटीको त एकै रोटी छ यहाँ। ल अन्डा र ऊ पनि बनाएको छ, भुजिया, अन्डा भुजिया सहित चाना सहित। अब चाहिँ म खान्छु नास्ता। तो गाइज अहिले चाहिँ हामी घुम्न जान लाग्छौँ। अब कहाँ जान लाग्छौँ भन्ने हाम्रो फिक्स भएको छैन। हामी अब कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ पुग्छौँ, साँझ घर आउँछौँ थाहा छैन। अब कहाँ पुग्छ भन्ने थाहा छैन, हजुरहरूलाई देखाउँला तर कहाँ पुग्ने भनेर। ल तो गाइज हामी चाहिँ हिँडिसकेका छौँ यहाँबाट। अब चाहिँ फर्स्ट चाहिँ हामी जान लाग्छौँ घरमा। हामी गइसक्यौँ। अब पहिले चाहिँ हामी जान्छौँ घरमा, त्यो पछि चाहिँ अन्य अन्य ठाउँ। आज चाहिँ कहीँ जाने प्लान चाहिँ अहिले नै फिक्स भएको छैन हाम्रो पहिले। तो गाइज ऊ एक सर्ट किन्न भोलभर आया मान्छे दोकान आइसकेपछि 2300को सामान किन्यो क्या उसले, एक सर्ट किन्न भोलभर आया मान्छे।
जा जा जा।
अब चाहिँ हामी जान लाग्छौँ। यहाँ हाम्रो सपिङ चाहिँ भइसक्यो यहाँ हाम्रो बाइकमा। अब चाहिँ बाइक चाहिँ म चलाउनेवाला छु र त्यो चाहिँ बस्छ पछाडि। म त मुइला भिन्न अघिबाट आएर। तो गाइज हामी चाहिँ आइसकेका छौँ घर र उसको चाहिँ टुर जाने प्लान भइरहेको थियो, त्यही भएर चाहिँ उसको टुर जाने फिक्स भइसक्यो, प्लान मात्र होइन। र उसको लागि हामी सपिङ गरेर आएको थियो भर्खर। र अब हामीले जानु परिरहेको छ मिल, धुलो पिसाउन मिल जान्छौँ अनि मिलबाट आएर जान्छौँ हामी आफ्नो घर। तो गाइज दुई दुई मिलमा गइहाले हामीले, पुरा बन्द छन् मिल, खोल्दै खोल्दैन भन्यो, मिलै खोल्दैन भन्यो। हामी अब फर्किन लाग्छौँ घर। यहाँ सामान र दुई दुई ठाउँ मिल, दुईमा ठाउँमा मिलमा गइसके पनि हाम्रो अब आज पिसिँदै पिसिँदैन। एउटा अङ्कलले त के भन्नुभयो, सरकारी अफिस त बन्द भइहाल्यो, म किन खोलु भनेर भनिदियो कि सिधै मिलवाला अङ्कलले। र त्यही भएर हामी चाहिँ अब यो लगेर चाहिँ फिर्ता जान लाग्छौँ घर। अहिले चाहिँ ऊ चलाउन लाग्छ। तो गाइज हामी चाहिँ घर पुगिसकेर अब आजै जान लाग्छौँ मोबाइल ल्याउन दादाको लागि। ए तो गाइज हामी आइसकेका छौँ यहाँ मोबाइल ग्यालेरीमा दादाको मोबाइल किन्न। हामी यहाँ टेक्नो स्पार्क हेर्न लाग्छौँ। टेक्नो स्पार्क कति हो?
Tecno Spark 30C, Niharika mobile gallery. ओएमा स्यामसङको कभर हेर्न त्यहाँ स्यामसङको। हाम्रो चाहिँ मोबाइल चाहिँ फाइनल भइसकेको छ। यहाँ टेक्नो स्पार्क 30 हो। ल टेक्नो स्पार्क 30 यहाँ। ल हाम्रो दादा खुसी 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 छन्। सो गाइज हामी मोबाइल सोबाइल लिएर अब घर आइसक्यौँ र अब अझ चाहिँ जान लाग्छौँ हामी मेरो घर। र ऊ एउटा भाइलाई पनि पिकअप गर्नु छ। चल चल, भाइलाई पनि पिकअप गर्नु छ। र रातिको समयमा अब यो चलाउँछ तर राम्रोसँग चलाए। अब हामी त्यो मेरो वाला भाइ, त्यो जो मसँग सुतिरहेको थियो नि, त्यो वाला भाइलाई पिकअप गर्न जान लाग्छौँ अनि जान्छौँ हामी आफ्नो घर। तो गाइज हामी पुगिसकेका छौँ। यहाँ ढोका लक गरेर बसिरहेको छौँ। ले हिट्टैमा छिटाएँ यार, कहाँ आयो ले।
I am ready guys.
यो जानलाई अगाडि रेडी भइसकेको छ। यो कपडा सपडा लगायो होला। आज त के होला, त्यो त खतरा देखिन छ त। आज किन कपडा हो न यो इतिनीको केही भयो भन्नु भन्ना थियो गाइज। यसले आज 2 हप्तापछि हन्ना आयो तपाईँलाई यो इतिनीको हन्ना नयाँ आयो कि नै आफू सही भुट्दै
खाली हुन्न। होइन होइन होइन, बिल्कुल होइन।
हो कि नै दिजु, हो कि नै?
2 हप्तापछि कति कति नै आज।
कति कति नयाँ तैँले आफै भन्नु कति कति नयाँ आयो?
22।
22 कति नयाँ हो? 23, 24, 25, 26, 27, 28।
28 कहाँ हो? 26, 27 गते हो। 5 दिन।
28 हो आज।
ल 6 दिन।
ठिक्क एक हप्ता।
6 दिन हो।
एक हप्ता ठिकै त हो भाइ जाडोमा।
अहिले जाडै भइहाल्छ नि, जाडीमा एक हप्ता ठिकै हुन्न। यो त जाडा महिना त झिक एक महिनापछि नहुने हो त्यसो भए। योलाई एक हप्ता ठिकै हो भन्न।
मलाई 3 दिनमा नुहाउनु म त।
3 दिनमा नुहाउँछ है? ए 3 दिनमा नुहाउनु। आजीलाई उ ल्याउनु बिसरियो।
के ल्याउनु बिसरियो?
सेन्ट पर्फ्युम।
अब छाड्दे।
होइन अब।
यस्तै छ गाइज, बिर्सिने बानी धेरै भइसक्यो।
तुम बाइकमै घुम्या हो?
ल अब चाहिँ हामी जान्छौँ। ए दोकान बन्द होइजानु पछि।
सर्ट किन्नुलाई बाइकमा घुम्या?
तो गाइज हामी चाहिँ यहाँ पुगिसकेका छौँ घर। र घर पुगेर हाम्रो चाहिँ खाना पनि बनिसकेको छ। र हामीले चाहिँ यहाँ ल्याएको थियो आज मासु, जो अहिले पाकिसकिँदैछ। र भात चाहिँ हाम्रो बनिसक्यो। यो हाम्रो चाहिँ सोयाबिनको चटनी, जो हजुरहरूले कहिले नदेख्नु भयो होला। कहिले भन्ने सोयाबिनको चटनी खानुभएको छ कहिले? हामी खाँदैछौँ सोयाबिनको चटनी।
Because we are different. Because we are different from others.
Huh?
Nothing.
Nothing else. तो गाइज अब चाहिँ हामी बनिसकेपछि खाना खाँदाखेरि चाहिँ पस्किसकेपछि देखाउँछु।
गाइस, हामी खाँदैछौँ गाइस।
तो गाइज हामी चाहिँ अब खाना चाहिँ खानुको लागि चाहिँ रेडी भइसक्यो। ल यहाँ चाहिँ खाना लागिहाल्यो केटाहरू। र यहाँ चाहिँ म त मुछ्नैमा छु। र अब आजको भ्लग चाहिँ हामी यहीँ एन्ड गर्छौँ। भ्लग मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला।